घनश्याम भुषाल, कावासोती नगरपालिका वार्ड नम्बर 3 को बासिन्दा तथा म एउटा सामुदायिक माध्यमिक विद्यालयको पूर्व प्रधानाध्यापक। आज हामीले यो कावासोती नगरपालिकाका विभिन्न विद्यालयहरूको यो त्रिभुवन बालमावि ढोकी द्वारा आयोजित यस विद्यालयको 54औं वार्षिक उत्सवको उपलक्ष्यमा कार्यक्रममा हामीले विज्ञान प्रदर्शनीको मूल्याङ्कन, अनुगमन र मूल्याङ्कन गरेका थियौँ र हाम्रो 3 जनाको टोली रहेको थियो।
अझ अलि वाइड जुम आउट गर्नु न।
त्यसमा यो प्रदर्शनीको संयोजकको हैसियतले मैले भूमिका निभाउने मौका पाएको थिएँ र यसमा हामीलाई के लाग्यो भने बच्चाहरूले आफ्नो क्षमताले भ्याएसम्म आफूले सृजनात्मकता प्रयोग गरेर उनीहरूले चाहिँ विभिन्न सामग्रीहरू निर्माण गरेको हामीले देख्यौँ। त्यसैले यहाँ के लाग्यो भन्दाखेरि हामीलाई विद्यार्थीहरूले धेरै मेहनत गर्नुभएको छ र यो सृजनात्मकता प्रयोग गर्नुभएको छ र उहाँहरूले आफूले पढेका कुराहरू, गाउँघरमा देखेका कुराहरू विज्ञानको प्रयोगसँग ल्याएर जोड्नु भएको छ। साना साना एकदमै फालिएका पदार्थहरूबाट, काठका डप्टीहरू, प्लास्टिकका टुक्राहरू, बोतलहरूबाट पनि यहाँ शैक्षिक सामग्रीहरू निर्माण गर्नुभएको छ र विद्यार्थीले विज्ञानलाई गरेर सिक्ने, लर्निङ बाई डुइङ भन्ने एउटा चाहिँ सिद्धान्त छ। त्यसअनुसार आफूले पाठ्यपुस्तकमा पढेका कुराहरू व्यवहारिक रूपमा ल्याउने प्रयास गर्नुभएको छ। त्यो देख्यौँ र हामीले खुसी पनि लाग्यो। र यो यसै अनुसार जसरी यो आज एउटा त्रिभुवन बाल माध्यमिक विद्यालय सामुदायिक विद्यालयले जसरी एउटा आयोजना गरेर कार्यक्रमलाई अगाडि बढाइरहेको छ, त्यसरी नै यो गतिविधिहरू प्रत्येक वर्ष क्रमशः गर्दै जाने हो भने विज्ञान र प्रविधिको प्रयोग गाउँघरमा, आफ्नो गाउँ सहरहरूमा पुग्नुलाई बल मिल्छ भन्ने लाग्छ। यो मौका दिनुभएकोमा विद्यालय परिवारसहित यहाँहरूलाई समेत हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
विशेष गरी के के कुराहरू देख्नुभयो त्यहाँ बढी चाहिँ विद्यार्थीको केमा बढी चासो देख्नुभयो?
विद्यार्थीहरूले विशेष गरेर यो शक्तिको रूपान्तरण भन्छ, विभिन्न सिसिटिभीहरूदेखि लिएर मोटरहरूदेखि लिएर विभिन्न ग्रिन हाउसहरूदेखि लिएर धेरै कुराहरू उहाँहरूले चाहिँ आफ्नो प्रयोगमा आउने आफ्नो चाहिँ पाठ्यक्रम अनुसारका वस्तुहरू निर्माण गरेको हामीले देख्यौँ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ आफूले पढेको कुरालाई पनि व्यवहारमा रूपान्तरण गर्न सकिन्छ, व्यवहारमा उपयोग गर्न सकिन्छ भन्ने चाहिँ हामीले पायौँ। हस्, धन्यवाद।
Thank you.